नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। आजको छ प्रश्नमा विशेष गरी हामी नेपालको अहिलेको समयमा नेपाली चिकित्सा क्षेत्रमा रहेको समग्र समस्या, जटिलता र यस बीचमा चिकित्सा सम्बन्धी शिक्षा कस्तो किसिमको हुनु आवश्यक छ र अहिले कस्तो किसिमको चिकित्सा पद्धति अपनाइएको छ त, यसमा केन्द्रित रहेर आजको विषय र कुराकानीलाई जोड्नेछौँ। त्यसका लागि आज हाम्रो स्टुडियोमा चिकित्सा शिक्षा विज्ञ हुनुहुन्छ विशेष गरी र उहाँ आईओएमका डिन हुनुहुन्छ डाक्टर जगदीश प्रसाद अग्रवाल। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सुरुवातमा अब हुन त नेपालको चिकित्सा क्षेत्र पनि जसरी अन्य क्षेत्र विवादमा झेलिएका छन्, कुनै पनि क्षेत्र त्यो विवादबाट विवाद उन्मुक्त त छैन। तर यतिखेर हामी आज भने विशेष गरी चिकित्सा क्षेत्रको शिक्षामा केन्द्रित हुन्छौँ। अब यहाँले सरसर्ती अहिलेको अवस्थालाई केलाउनु पर्दा के भन्न सकिने अवस्था छ, कस्तो छ नेपालको चिकित्सा सम्बन्धी शिक्षाको अवस्था?
धन्यवाद। वास्तवमा नेपालमा चिकित्सा शिक्षाको सुरुवात नर्सिङ शिक्षादेखि लिएर गर्ने हो भने धेरै पहिलेदेखि भए पनि यसको रियल हामीलाई चाहिँ स्वास्थ्यकर्मीको उत्पादनको लागि चाहिँ विधिवत रूपमा चाहिँ सबभन्दा पहिले 1972मा चिकित्सा शास्त्र अध्ययन संस्थानबाट हामीले जुन अहिले बेस लेभलको जुन भन्छौँ सर्टिफिकेट लेभलको मेन पावरको लागि गर्ने किसिमले हाम्रो शिक्षा सुरु भएको बेस हो। त्यसपछि हामीले एमबीबीएस तरहको जसलाई हामी स्नातक तहको शिक्षा भन्छौँ र अरू ग्रेजुएसन तहको शिक्षा भन्छौँ, त्यो चाहिँ यही 70s 80s को बिचमा चाहिँ हामी कहाँ सुरु भएको थियो र आज आएर चाहिँ नेपालमा चाहिँ त्यो बेलामा एक्लो मेडिकल एजुकेसनको लागि एउटा संस्था भनेको चाहिँ चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थान नै थियो। त्यसपछि हाम्रो 1990को दशकमा चाहिँ हामी कहाँ बीपीकेएचएस धरानको सुरुवात भयो। त्यस्तै अरू प्राइभेट सेक्टरमा पनि मेडिकल कलेजेसहरू आए। यो सबै हेर्दाखेरि हामी शिक्षाको क्षेत्रमा चाहिँ जुन एक प्रकारको विकास हुनुपर्ने हो त्यो अनुसार हामी समय सापेक्ष गइराखेको जस्तो लाग्छ। अब हेर्दा पहिले हामी कहाँ ग्रेजुएसन स्नातक तहको शिक्षा लिनको लागि पनि छात्रवृत्तिहरू र विदेश जानुपर्ने स्थिति थियो आजभन्दा 40 वर्ष अगाडि भनौँ भने आज त्यो स्थिति छैन। हामी
अहिले त्यो आँकडामा हेर्ने हो भने चाहिँ अब जुन हिसाबले यो विकास भइरहेछ नि अब शिक्षाको अवस्थामा, त्यस हिसाबले आँकडालाई हेर्ने हो भने बाहिर जाने विद्यार्थीहरूको सङ्ख्यामा पनि सङ्ख्यात्मक हिसाबमा त्यो छ।
धेरै धेरै कम छ। अब चाहिँ जाने चाहिँ बाध्यता छैन सर्टन। अब जस्तै भनौँ नि अहिले हामी कहाँ हेर्दाखेरि टोटली पहिले एउटै स्नातक नहुने देशमा आज हामी चाहिँ 2000 को हाराहारीमा चाहिँ खालि म चाहिँ यहाँ मेडिकल शिक्षाकोमा नर्सिङको कुरा गरिराखेको होइन यो, किनभने यो शिक्षा मेडिकल शिक्षा भन्ने बित्तिकै हाम्रो यो जुन चिकित्सा शिक्षा भन्ने बित्तिकै मेडिकल डक्टरहरू पनि आए, नर्सिङ एजुकेसन पनि आयो, प्यारामेडिकलको एजुकेसन पनि आयो, किनभने यो टिम र सबैको क्वालिटी सबै मिलेर दिने सेवा हो र शिक्षा हो। त्यसले गर्दाखेरि त्यो हिसाबले हेर्ने हो भने गुणात्मक तरिकाले हाम्रो सङ्ख्यात्मक तरिकाले हामी कहाँ धेरै विकास भएको छ। अब प्रश्न उठ्छ गुणात्मक हिसाबले। अब गुणात्मक दृष्टिकोणले हेर्ने हो भने हाम्रो एजुकेसनमा धेरै सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। अहिले के भयो भने पहिले हाम्रो के थियो भने एमबीबीएस स्नातक भएर नर्सिङको पिसिएल र नर्सिङको बिएन गरेर पनि मान्छेहरूलाई सन्तोष हुन्थ्यो, देशको जनतालाई सेवा दिने स्थितिमा थियौँ, दिन्थ्यौँ। अब चाहिँ सबैको के हुन्छ भने स्पेसलाइजेसनतिर जाने एउटा आवश्यकता पनि भइसकेको छ। जनताले पनि स्पेसलाइज्ड केयर को अनुभूति चाहन्छन्। त्यसले गर्दाखेरि अब हामी चाहिँ प्रारम्भिक जुन स्नातक तहको हरेक लेभलमा, चाहे त्यो नर्सिङ होस् चाहे मेडिकल होस्, सबैमा चाहिँ हामीले सङ्ख्यात्मक रूपमा एउटा फड्को मारिसकेका छौँ। अब गुणात्मक त्यसको हिसाबले हामीलाई चाहिँ धेरै सुधार गर्नुपर्ने आवश्यकताहरू छन्।
अब जस्तो चिकित्सा शिक्षालाई लिएर पनि पटक पटक विवाद हुने गर्छन्, पाठ्यक्रमदेखि लिएर अन्य ठुला ठुला विवादहरू पनि छन् यो भित्र। अब त्यो विवादहरू चाहिँ अहिले जुन अवस्थामा छ त्यो विवादहरू सल्टिन सक्ने अवस्था छ कि छैन, के देख्नु भएको छ, कतिको जटिल छ त्यो विवाद?
होइन, विवाद भने कस्तो हुन्छ, यो एउटा सबै कुराहरू रिसर्च बेस्ड हुन्छन्, होइन, अनुसन्धान बेस्ड हुन्छन्। मेडिकल शिक्षामा पनि आजभन्दा 100 वर्ष पहिले जुन तरिकाको शिक्षा थियो त्यो आजको दिनमा त्यति उपयुक्त नहुन सक्छ। त्यसैले गर्दाखेरि धेरै धेरै हामी भन्छौँ त्यसलाई उन्नयन इनोभेसन्सहरू भइरहेका छन्। त्यो इनोभेसन्सलाई हामीले अँगालेर अगाडि बढ्दै जानु भने हामी इन्टरनेसनल मार्केट, अन्तर्राष्ट्रिय मार्केटमा पनि स्ट्यान्ड गर्न सक्छौँ। साथै हामीले दिनुपर्ने क्वालिटी एजुकेसन पनि दिन सक्छौँ। त्यहीहरूमा हाम्रो देशमा पनि त्यस्तातिर हामी अग्रसर छौँ। केही मेडिकल कलेजहरू जस्तै अहिले Patan Academy of Health Sciences आएको छ, उहाँले पनि देश सुहाउँदो र एकाडेमिक त्यो हिसाबले चाहिँ कसरी के के नयाँ इनोभेसन्स छन् त्यो अनुसार गइरहेका छन्। विद्यार्थीको छनौट एजुकेसनमा सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। हामी जुन क्वालिटी एजुकेसनको कुरा गर्छौँ, क्वालिटी जुन स्तरीय शिक्षाको जुन कुरा गर्छौँ, त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भने हाम्रा विद्यार्थी त्यो विधा पढ्नका लागि इच्छुक छन् छैनन् र त्यो मेरिटोरियस छन् छैनन्, दुईटा कुरा आउँछ। त्यसपछि हामीले पढाउने जुन तरिका, विधि, मेथोडोलोजी जसलाई हामी भन्छौँ, त्यो चाहिँ अहिलेको समय सापेक्ष त्यो छ छैन। त्यसो चाहिँ हामीले पढ्ने पनि राम्रा, पढाउने तरिका पनि राम्रा भयो भने तिनीहरूलाई जे कुरा सिक्नु पर्थ्यो पाठ्यक्रमको हिसाबले, जुन सिप सिक्नु पर्थ्यो, जुन ज्ञान लिनुपर्ने थियो, त्यो ज्ञान उहाँहरूले र सिप उहाँहरूले आर्जन गर्नुभयो कि भएन त्यो जाँच्ने इभ्यालुएसन जुन एक्जाम सिस्टम जुन भन्छौँ, त्यो तीनवटा कुरा अति इम्पोर्टेन्ट हुन्छन्। अब हामीले विद्यार्थीको चयनमा अहिले हामी के गरिरहेका छौँ भने अहिलेको जुन हाम्रो परम्परा छ र अहिले जुन छ, म त्यसैलाई अलिकति कसरी सुधार गर्नुपर्छ भने अहिले हामी के गरिरहेका छौँ भने पहिले त 10+2मा उसले राम्रो नम्बर ल्याएको हुन्छ, त्यसपछि इन्ट्रेन्स एक्जाममा बस्छन्। इन्ट्रेन्स एक्जाममा पनि मोटामोटी हामी त्यही क्वेश्चनहरूलाई नै सोधेर त्यसमा पनि जो बढी ल्याउँछ त्यस्तालाई हामी लिने गरेका छौँ, होइन?
जस्तो अब +2 शिक्षामै जानुभन्दा अगाडि पनि जसरी अब विद्यार्थीहरूलाई भर्ना लिइन्छ, त्यसपछि धेरै जसो चाहिँ नि धेरै प्रतिशतले विथड्र गरेको देखिन्छ जस्तो मेडिकल शिक्षाको हकमा चाहिँ
हो, मेडिकल शिक्षामा मैले भन्न खोजेको के हो भने खालि हामीलाई फिजिक्स, केमिस्ट्री र बायोलोजीको ज्ञानले मात्रै त्यो राम्रो हो भन्न मिल्दैन, त्यो एउटा पाटो हो। तर के भने त्यसमा अरू गुणहरू पनि हुनुपर्छ। जस्तै भनौँ नि, एकजना विद्यार्थी छ, उसलाई इन्जिनियरिङ पढ्ने इच्छा छ, उसको मेडिकलमा इन्ट्रेस्टै छैन, तर ऊ नम्बर ल्याउन सक्छ, तर त्यो वास्तवमा मेडिकल शिक्षा लिनको लागि इन्ट्रेस्टेड छ, इच्छुक छ छैन भने त्यसका अरू एट्रिब्युट्सहरू हुन्छन्, त्यो पनि जाँच्न सकिन्छन्, नजाँच्न सकिने सम्बन्धित उसको
प्रत्यक्ष जीवनसँगै सम्बन्धित भयो यो पेसा, त्यो भएर
बिहेभियर भनौँ, एट्रिब्युट्स भन्छौँ हामी त्यसलाई, उसलाई चाहिँ मेडिकल शिक्षा पढ्ने रहर छ छैन, मेडिकल शिक्षामा आएपछि ऊ चाहिँ उसको लायक हो होइन भन्ने कुराहरू जाँच्नको लागि पनि धेरै कुराहरू हुन्छन् जुन कि हामी जाँचको माध्यमबाट त्यो कुराहरूलाई हामी छनौट गर्न सक्छौँ। त्यो कुरा हामीले अब इन्ट्रोड्युस गर्नुपर्ने स्थिति आइसकेको छ।
जस्तो अब अहिले जुन किसिमको ऐन कानुन नीति नियम छ नि त्यसको लागि त्यो चाहिँ काफी भएको अवस्था छैन अहिले तत्कालको लागि।
होइन, त्यो ऐन कानुन नियमले त्यसलाई छेक्दैन, तर के भने हामी आफै विश्वविद्यालयहरूले पनि त्यसमा चाहिँ इनोभेसन्स र त्यो चेन्ज ल्याउनु पर्ने आवश्यकता छ एउटा। अर्को चाहिँ अहिले जुन हामी धेरै चर्चामा आइराखेको चिकित्सा शिक्षा विधेयक पनि छ, त्यो विधेयकमा पनि यो कुराहरूलाई मेन्सन गरिएका छन् कि उपयुक्त क्यान्डिडेटकै छनौट होस्, जो इन्जिनियर पढ्न चाहन्छ भने इन्जिनियरिङको उसमा एट्रिब्युट्स हुन्छन्, जो मेडिकल पढ्न चाहन्छ भने मेडिकल को एट्रिब्युट्स हुन्छन्। त्यो हिसाबले चाहिँ त्यो कुराहरूलाई पनि हामीले इन्ट्रेन्स एक्जामिनेसनमा समावेश गर्न सक्यौँ भने जो मान्छे, जो विद्यार्थी यो चिकित्सा शिक्षामा इन्ट्रेस्टेड छन् उनीहरूको छनौट हुने सम्भावना बढी हुन्छ।
अब यहाँ डाक्टर साहब आफैले पनि अब लामो अध्यापनको अनुभव लिएर आउनु भएको छ यहाँसम्म। अब जस्तो शिक्षाको विषयलाई लिएर, अध्ययन अध्यापनको विषयलाई लिएर चाहिँ नि जति पनि प्रस्तावहरू आइन्छ, जुन किसिमका कार्ययोजनाहरू ल्याइन्छ, त्यहाँ बिचमा अब जस्तो अघि मैले एकैछिन अगाडि पनि जुन हिसाबले डाक्टर साहबलाई सोधेँ, अब जति पनि कुराहरू छन् अब त्यसलाई सुधार्न सकिने अवस्था चाहिँ किन छैन त भनेर सोधेँ। त्यो किन सोध्नु पर्यो भने जस्तो अब विज्ञहरू हुनुहुन्छ, यहाँहरूले आफैले दिने सल्लाह सुझाव पनि अब यही परिवेश हो, यही देश हो, यही स्रोत साधन हुन्, तर फरक फरक किसिमका हुन्छन् र एकले अर्कोलाई अलिकति होइन योभन्दा यो ठिक भन्ने किसिमको विवाद पनि हुन्छ, विज्ञ विज्ञ बीचकै विवाद पनि हुन्छ।
हो,
त्यो अवस्था चाहिँ किन आउँछ? जस्तो अब एउटै खालको सोचाइ, एउटै खालको यो हिसाबले जान सकिन्छ भन्ने त्यो समन्वयात्मक भूमिका चाहिँ किन अझै खेल्न सकिया छैन त?
एकदम राम्रो प्रश्न हो यो, समय सापेक्ष प्रश्न पनि भयो। यसमा एउटा त के छ भने यो किन भनेको एउटा के हो भने राष्ट्रिय नीति एक प्रकारको, जस्तै अहिले हामी जुन चिकित्सा शिक्षा विधेयककै कुरा गरिराखेका छौँ नि, त्यसबाट के हुन्छ भने सर्टेन कुराहरू कमन हुन्छन्। अहिले पनि नियमनकारी निकायहरू छन्, उहाँहरूले गाइडलाइन्स एक्रिडिटेसनहरू दिन्छन्, त्यो अनुसार हामी जान्छौँ। तर मूल कुरा के आयो भने हामी चाहिँ जुन चेन्जेस हामीलाई ल्याउनु पर्ने हो त्यहाँसम्म हामी पुगेका छौँ कि छैनौँ भन्ने कुरा हो। पहिले त त्यो सोच आउनु पर्यो कि हामीलाई यो यो चेन्जहरू ल्याउनु पर्ने हुन्छ। त्यो चेन्जहरू ल्याउने हामीमा सोच आइसकेपछि अब कसरी ल्याउने भने एउटा चाहिँ हुनसक्छ राष्ट्रिय नीति बनाए हुन्छ या हामीले यस्तो किसिमले जानुपर्छ। जस्तै फर इक्जाम्पल म एउटा इक्जाम्पल दिउँ तपाईँलाई उदाहरणको लागि, हामी सबै आफ्नो आफ्नो इक्जामहरू लिन्छौँ होइन, इन्ट्रेन्स एक्जामहरू लिन्छौँ, आइओएमले आफ्नो एक्जाम लिन्छ, काठमाडौँ युनिभर्सिटीले आफ्नो लिन्छ, बिपिकेएचएसले आफ्नो लिन्छ, नेम्सले आफ्नो लिन्छ, सबैले आफ्नो आफ्नो लिन्छ। त्यही कुरालाई व्यवस्थित गरेर एक प्रकारले हामीले चाहिँ एकीकृत राष्ट्रिय एक्जाममा जान सक्थ्यौँ कि त्यो गर्दाखेरि एक प्रकारको क्वेसचनहरू जुन सोध्नुपर्ने हो एउटा निकाय नै बनाएर भए पनि त्यसलाई हामीले चाहिँ त्यसमा हुनुपर्ने एट्रिब्युट्स जुन मैले भने होइन, उसमा चाहिँ जुन अरू गुणहरू फिजिक्स, केमिस्ट्री र बायोकेमिस्ट्री, यो बायोलोजी बाहेकका अरू जुन ज्ञानका कुराहरू, उसका जुन बिहेभियरका व्यवहारका कुराहरू छन् तिनीहरूलाई पनि जाँच गरेर विद्यार्थीलाई जहाँ पढ्ने इच्छा लाग्थ्यो त्यहाँ पढाउन सकिन्थ्यो, जहाँ ऊ स्ट्यान्ड गर्थ्यो, जहाँको लागि ऊ क्वालिफाई गर्थ्यो त्यहाँ गर्न सकिन्थ्यो कि।
एकदमै
त्यसैले हामीले सोच हामीहरूको सबैको प्रोग्रेसिभ र पोजिटिभ नै छ, तर पनि हामीले चाहिँ जुन तरिकाले हामी सबैलाई चेन्ज ल्याउनु पर्ने हो त्यो चेन्ज ल्याउनमा चाहिँ अलिकति हामी पछि परेका छौँ कि जस्तो मलाई लाग्छ।
हुन्छ। दर्शकवृन्द, हामीसँग यतिखेर आईओएमका डिन एवं चिकित्सा शिक्षा विज्ञ डाक्टर जगदीश प्रसाद अग्रवाल हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको छ प्रश्नमा हामी विशेष गरी नेपालको चिकित्सा शिक्षामा केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। हामीसँग त्यसका लागि चिकित्सा शिक्षा विज्ञ एवं आईओएमका डिन डाक्टर जगदीश प्रसाद अग्रवाल हुनुहुन्छ। ब्रेकपछि पुनः स्वागत छ सर यहाँलाई। अब जस्तो अहिले यहाँले पनि अलिकति भनिदिइहाल्नुभयो, जुन हिसाबले चाहिँ नि चिकित्सा सम्बन्धी अध्यापन गराउने संस्थाहरू सरकारी हुन् अथवा गैर सरकारी जति पनि छन्, त्यसमा चाहिँ सकेसम्म राष्ट्रिय एकता रूपमा योजना ल्याउन सकियो भने राम्रो हुन्छ भन्ने यहाँको पनि विचार भयो। अब अहिले जुन हिसाबमा छ नि, अब यो भएको प्रणालीलाई परिवर्तन गर्नको लागि के कस्तो कदम चाल्नु आवश्यक देख्नु भएको छ यहाँ?
अब यसमा दुई तिनवटा कुरा छन्। जस्तै अब मैले सोझै भन्ने हो भने अहिलेको नयाँ ट्रेन्डमा दुई तिनवटा कुराहरू आइरहेका छन्, जसलाई जो पनि नयाँ भनौँ या त्यसले पनि अब पुराना हुन थाले। एउटा चाहिँ के भने जुन शिक्षा जुन छ त्यो कम्पिटेन्सी बेस्ड हुनु पर्यो। जस्तै जुन सिप सिक्नुपर्ने हो त्यो सिप सिकेको हुनुपर्ने हो, त्यो कम्पिटेन्सी बेस्ड भन्छन्। दोस्रो कुरा के हुन्छ भने विद्यार्थी केन्द्रित र स्टुडेन्ट्स सेन्टर र सेल्फ डिरेक्टेड, आफै सिक्नेमा यो कुराहरूमा हामी पहल, जस्तै अब अरू विधिहरू आइरहेका छन्, कसैले प्रब्लम बेस्ड लर्निङ पनि भन्छन्, कहिले केस बेस्ड लर्निङ पनि भन्छन्। यो कुराहरू आइराख्दाखेरि हामी त्यतातिर सोच बनिसकेको छ। पाठ्यक्रमहरूमा पनि कुनै युनिभर्सिटीमा त्यो कुराहरूलाई अलिअलि आइ पनि सकेका छन्, तर व्यवहारमा जुन हामीले उतार्नुपर्ने हो त्यो चाहिँ अहिले ल्याउनु बाँकी छ। एउटा चाहिँ त्यो कुरा भयो, जस्तै कम्पिटेन्सी बेस्ड एजुकेसनको बारेमा भयो।
अहिले हामीलाई नयाँ नयाँ प्रविधि आएका छन्, सिमुलेटेड बेस्ड एजुकेसन भन्छन्, जसमा तपाईँले पहिले एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा, स्किल्स ल्याबमा, यिनीहरूमा जसरी कि हाम्रो एयरक्राफ्टका पाइलटहरूले पनि सिक्छन्, त्यस्तै किसिमले हामीहरू पनि विद्यार्थीहरूलाई त्यो सिपहरू सिकाएर जनताको र पेसेन्टको उसमा सम्पर्कमा पठाउन सक्छौँ, जसले गर्दा अलि राम्रो हुन्छ।
व्यवहारिक शिक्षालाई चाहिँ अझ बढी प्राथमिक बनाएर ल्याउन सकिने अवस्था छ।
त्यो चाहिँ। र अरू के भने जुन कि उसले जे कुरा सिक्नुपर्ने हो त्यो सिके कि सिकेनन्, त्यसको चाहिँ जस्तै मैले भनौँ नि एमबिबिएसको एउटा डक्टरले चाहिँ 50वटा सिप हुनुपर्छ भने उसले 50वटा सिप सिके कि सिकेन भन्ने चाहिँ हामीले चाहिँ टेस्ट गर्नुपर्ने जरुरी छ, जुन कि अहिले हामी त्यति गर्न सकिराखेको छैन कि जस्तो भन्ने छ। त्यसमा अलिकति हाम्रो इभ्यालुएसन एसेसमेन्ट सिस्टम भन्छौँ, त्यसमा अलिकति कम्पिटेन्सी बेस्डलाई बनाउनलाई त्यही कम्पिटेन्सीहरूले एक्वायर गरे कि गरेन त्यो एउटा हेर्नुपर्ने हुन्छ। र एकीकृत गर्नको लागि जस्तो तपाईँले भने जस्तै हाम्रो एउटा नेसनल गाइडलाइन्सहरू युनिभर्सिटीहरू आफैमा स्वायत्त छन् होइन, युनिभर्सिटीहरूले इनोभेसन्सहरूलाई आफै पनि लिन सक्छन्, तर एउटा नेसनल गाइडलाइन्सहरू त्यो चाहे त्यो नियमनकारी निकाय मार्फत होस् वा चाहे हाम्रो चिकित्सा शिक्षा आयोगहरूको मार्फत होस् या अरू कुनै एजेन्सीको मार्फत होस्, भएमा हामीलाई चाहिँ के भने त्यो भएका नयाँ नयाँ कुराहरू जुन राख्नुपर्ने कुराहरू छन् त्यो राख्न पनि एउटा हो यो कुरा आउनुपर्छ, आएका छैनन्, यिनीहरूलाई इन्क्लुड गर्नु पर्यो र मोनिटर गर्ने एउटा त्यो कुराहरूलाई मोनिटर गर्ने संस्था भयो या नेसनल गाइडलाइन्सहरू भयो भने अलिकति सजिलो हुन्छ कि जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
अब जस्तो मोनिटरिङ पछिको जुन प्रोसेस हुन्छ, जस्तो अब त्यस्ता केसहरू नभेटाइएका पनि छैनन्, कति नक्कली डाक्टरहरू छन्, कति हस्पिटलमा काम गरिरहेको नक्कली सर्टिफिकेट, त्यो हिसाबले योग्य र दक्ष नभइकन पनि नियुक्ति दिइरहेका संस्थाहरू पनि छन्। जस्तो अब तिनीहरूमाथि चाहिँ कस्तो किसिमको कारवाही हुनुपर्छ?
होइन, मेरो भनाइ नै त्यही भयो नि, योग्य हामी कहाँ के छ भने मैले पहिले नै भने सुरुवातमै हामीले के भने सङ्ख्यात्मक फड्को मारे पनि हामी गुणात्मकमा चाहिँ हामी अलिकति पछाडि छौँ कि होइन।
एकदमै।
त्यसैले गर्दाखेरि त्यही कुराहरूलाई चेक गर्न, त्यसको लागि त हामीसँग लाइसेन्सिङ एक्जाम हुन्छ। लाइसेन्सिङ एक्जाममा अहिले हामी जस्तै ज्ञानको मात्रै लाइसेन्सिङ एक्जाम लिइरहेका छ, हामीले अब चाहिँ जस्तै के चेन्ज गर्नुपर्छ भने हामीले सिपको जाँच लिनुपर्छ कि उसलाई जस्तै भनौँ नि, मलाई चाहिँ एउटा इक्जाम्पलको लागि मात्रै भनिराखेको के भने हामीले चाहिँ बिरामी अति नै सिक्त भयो, कार्डियक एरेस्टै भयो, हार्टको मुटुको भयो र उसलाई चाहिँ थिचेर जुन प्रविधिबाट चाहिँ बचाउने जुन प्रविधि हुन्छ त्यो प्रविधि हाम्रो सबै स्वास्थ्यकर्मीलाई आउँछ कि आउँदैन, त्यो आउँछ भन्ने हामीले कसरी निर्क्योल गरेका छौँ, उसलाई हामी टेस्ट गरेका छौँ छैनौँ भन्ने कुराहरू जुन छ नि त्यसमा सुधार ल्याउनु पर्ने जरुरी छ।
भनेपछि शिक्षा लिएर उत्तीर्ण भइसकेपछि उसको हातमा त्यो सर्टिफिकेट भए पनि व्यवहारिक रूपमा चाहिँ नि दक्ष भयो कि भएन भन्ने किसिमको पनि एउटा टेस्ट लिने एउटा छुट्टै एकदमै एकदमै।
भयो कि भएन भन्ने त्यो हामीलाई जाँचेको हुनुपर्छ, जाँचेको हुनुपर्छ।
अब हामी अन्त्य अन्त्यमा छौँ, अब धेरै समय छैन, तर यो विषय नजोडिरहन पनि सकिँदैन। जस्तो अब छात्रवृत्तिको जुन व्यवस्था गरेको छ नि सरकारले, सरकारले दिने छात्रवृत्तिको व्यवस्था एकदमै अव्यवस्थित भन्ने छ। अब शिक्षाको हिसाबमा जुन योजना र जुन नियतले यो छात्रवृत्ति ल्याइएको छ त्यो हिसाबमा चाहिँ जान सकेन। अब यस्तो चाहिँ किन भयो र यो
अब यसको बारेमा चाहिँ छात्रवृत्ति स्वास्थ्य मन्त्रालयसँग बढी रिलेटेड भएकोले उहाँहरूले यसको व्यवस्थापनको मलाई जहाँसम्म लाग्छ जुन तपाईँले भन्नुभएको कुरा सही हो भने चाहिँ व्यवस्थापनीय दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। यो चाहिँ राम्रो कन्सेप्ट लिएर आइएको कुरा हो छात्रवृत्तिको। जस्तै हरेक मेडिकल कलेजमा चाहे त्यो स्नातक तहमा होस् या स्नातकोत्तर तहमा होस्, नेपाल सरकारले धेरै लगानी पनि गरिराखेको छ होइन। र त्यसले चाहिँ त्यसको कारणले गर्दाखेरि पास भइसकेपछि छात्रवृत्तिका विद्यार्थीहरूलाई चाहिँ जहाँ देशमा आवश्यकता छ त्यहाँ खटाउनु पर्ने हुन्छ, पहिलो कुरा। त्यसमा भेदभाव हुन हुँदैन, पहिलो कुरा। तर खटाउनु अगाडि पनि धेरै पूर्वाधारहरू तयार गर्नुपर्ने सरकारको दायित्वमा पर्छ। जस्तै भनौँ नि, म छात्रवृत्तिमा पढेँ, मलाई चाहिँ ल तपाईँलाई चाहिँ जुम्ला जानु पर्यो या हुम्ला जानु पर्यो भन्यो भने ठिक छ, म हुम्लाको अस्पतालमा जान्छु होला, तर त्यहाँ म गइसकेपछि मैले बेसिक, मैले काठमाडौँ जस्तै सबै सफिस्टिकेटेड कुराहरू हुनुपर्छ भने होइन, तर बेसिक जाँचको लागि फेसिलिटी, भर्नाको लागि फेसिलिटी, अपरेसन गर्नेको फेसिलिटीहरू त्यो भएको खण्डमा त्यो सेवा दिनलाई त्यो दक्ष चिकित्सकलाई पनि सजिलो हुन्छ र उसलाई आनन्द पनि आउँछ। तर के भने अब दक्ष भइसक्यो र त्यहाँ चाहिँ खालि तपाईँलाई त्यो सिटामोल नै बाँड्ने हो भने त्यसले केही मतलब राख्दैन। भनेपछि व्यवस्थापन म्यानेजरियल वेमा चाहिँ हामीले राम्ररी अलिकति व्यवस्थापन गर्न सक्यौँ भने यो समस्या ठुलो समस्या हुँदैन।
जस्तो अब अहिलेको अवस्थामा चाहिँ चिकित्सकहरू दक्ष भएर आफ्नो फिल्डमा गइसक्नु भएपछि उहाँहरूलाई सस्टेन हुन सक्ने किसिमका त्यो व्यवस्था चाहिँ कतिको देख्नु भएको छ नेपालमा चाहिँ?
अब गएको वर्षदेखि त अलि सुधार भएको देखिरहेका छौँ हामीले। स्वास्थ्य मन्त्रालयले पनि धेरै ठुलै वेमा चाहिँ आफ्ना जिल्ला अस्पतालदेखि लिएर अञ्चल अस्पताल र उहाँहरूलाई चाहिँ अपग्रेड गर्नलाई चाहिँ धेरै कोसिस गर्नुभएको न्युजहरूमा पनि आएको, हामीहरू पनि भएका छौँ। र अहिले चाहिँ नेपाल सरकारले पोस्ट ग्रेजुएसन गरिराखेका सेकेन्ड थर्ड इयरमा भएका विद्यार्थीहरूलाई पनि जिल्ला जिल्लामा त्यो पाठ्यक्रमको आवश्यकता पनि हो, त्यो अनुसार पनि पठाइराखेको स्थिति छ। मेरो विचारले हामी राइट डिरेक्सनमै छौँ, तर यसले केही समय लिन सक्छ।
तर विगतमा जुन हिसाबले चाहिँ चिकित्सकहरूले विदेशमै अध्ययन गर्ने र विदेशमै पलायन हुने, भएन भने पनि नेपाली चिकित्सकहरूले नेपालमा अध्ययन गरिसकेपछि पनि अर्को एउटा सर्टेन टाइम पिरियडको लागि विदेश जाने, विदेशमै पलायन हुने किसिमको अब त्यो अवस्था एउटा दुर्भाग्यपूर्ण अवस्था भन्नुपर्छ, त्यो अवस्था छ, त्यो यथावत छ।
तर
अब त्यसलाई चाहिँ कुन किसिमको तरिकाबाट नियन्त्रण गर्न सकिने?
त्यसको सबभन्दा राम्रो कुरा के हो भने हामीले यो क्षेत्रमा जुन सुधार गर्नुपर्ने जहाँ जहाँ लेभलमा, जस्तै अस्पताल एउटा स्तरीय अस्पताल हुनु पर्यो। अहिले हामी हेर्छौँ धेरै न्युजहरूमा आउँछन् होइन, नकारात्मक न्युजहरू आउँछन्, त्यसको लागि खालि चिकित्सक मात्रै दोषी होइन होइन।
एकदमै।
त्यसमा के हुन्छ भने तपाईँको फेसिलिटिज पनि त हुनुपर्ने हुन्छ होइन। अब तपाईँको हस्पिटलमा अक्सिजन नै छैन र बिरामीलाई अक्सिजन चाहिन्छ र केही तलमाथि भइहाल्छ भने त्यसको लागि त चिकित्सक दोषी नहोला। त्यसले के भने अक्सिजन दोषी भयो नि, त्यो अक्सिजनलाई चाहिँ उपलब्ध गराउनु पर्ने जसको दायित्व हुन्छ त्यो हुन्छ। मैले भन्न खोजेको के हो भने हामीले चाहिँ जुन लेभलको अस्पताल छ त्यो लेभलको अस्पतालमा त्यो लेभलको सुविधाहरू हुनु पर्यो र अनि चाहिँ त्यही अनुसारको हाम्रो स्वास्थ्य जनशक्ति पनि भइदिएको खण्डमा उहाँहरूले अचेलको समयमा सबैले काम गर्न रुचाउँछन्। त्यो चाहिँ दुर्गम क्षेत्र भए पनि जस्तो भए पनि जान नचाहिने कुरा होइन, तपाईँहरूलाई थाहा छैन होला। 2033 सालतिर जुन गाउँ विकास राष्ट्रिय विकास सेवा भन्ने प्रोग्राम थियो, जसमा चाहिँ हामी कहाँ पोस्ट ग्रेजुएसन युनिभर्सिटीमा गर्ने विद्यार्थीहरू चाहिँ 10 महिनाको लागि चाहिँ गाउँ विकास सेवामा जान्थे। त्यसमा कम्पिटिसन हुन्थ्यो कि कति दुर्गम क्षेत्रमा जाउँ भनेर होइन। त्यसैले हामी जाँदै चाहँदैनौँ, जाँदै जाँदैन भने पोलिसी एउटा नीतिगत पोलिसी राम्रो भयो भने मेरो विचारले त्यो समस्या चाहिँ आउँदैन।
हुन्छ, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपालको चिकित्सा शिक्षाको क्षेत्र विशेष गरी तुलनात्मक हिसाबमा विगतमा भन्दा निकै राम्रो अवस्थामा भए तापनि केही यस्ता निश्चित बुँदाहरू छन्, ती बुँदाहरूमा सम्बन्धित निकायले ध्यान पुर्याउन सक्यो भने गुणात्मक हिसाबमा पनि अझ यसमा राम्रो अवस्था बनाउन सकिने छ। हामीसँग आज चिकित्सा शिक्षा विज्ञ एवं आईओएमका डिन डाक्टर जगदीश प्रसाद अग्रवाल हुनुहुन्थ्यो। उहाँसँग हामी यसै विषयमा केन्द्रित रहेर कुराकानीलाई जोड्यौँ। आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।